नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले सनराइज खबरमा एक विशेष लेख लेख्नु भएको छ। उहाँको लेखका केही मुख्य अंश यहाँ प्रस्तुत गर्दैछौँ।
एकादेशमा एउटा सिंह थियो। ऊ धेरै दिनदेखि भोकै थियो। त्यही वनमा ब्वाँसो, वनकुकुर र स्याल पनि बस्थे। उनीहरू पनि भोकले आलस तालस थिए। उनीहरूलाई जम्मा गरेर सिंहले भन्यो, केटाहरू हो, म बुढो भएँ, मसँग तागत र गति रहेन। अब मृग मार्न नसकेर फटिङ्ग्रा छोपेर प्राण धान्न खोजे नहुने रहेछ। मैले गरेको शिकारको रहल पहलमा बाँच्ने तिमीहरूको पनि बिजोग छ। अब उपाय लगाएर एउटा मृग मारौँ। म यही चौरको छेउमा घाँसभित्र पल्टिरहन्छु, तिमीहरू मृगलाई धपाएर यतै ल्याऊ। दौडिरहेको मृग एकाएक यता मलाई देखेपछि दोधारमा पर्नेछ। त्यही मौका छोपेर हामी त्यसको काम तमाम पार्नेछौँ। सिंहको योजना सबैले माने। ब्वाँसो, वनकुकुर र स्याल एकापट्टि र सिंह अर्कोपट्टि भएर उनीहरूले एउटा मृग मारे। आफ्ना दाँत कमजोर भएकाले सिंहले मासुका चार भाग लगाउन निर्धाहरूलाई अर्यायो। आदेश बमोजिम मासुका चार भाग तयार भए। मासु बाँड्न सिंह आफै अघि सर्यो। उसले गर्जँदै भन्यो, मासुको यो पहिलो भाग मेरो हो, किनभने यो जंगलको राजा म हुँ। यो दोस्रो भाग मेरै भयो, किनकि यो मृग यसरी मार्नुपर्छ भन्ने योजना मेरो थियो। यो तेस्रो भाग पनि मेरै भयो, किनकि हामी चारजना मध्ये एक भाग मलाई पर्ने नै थियो। अब रह्यो बाँकी एक भाग। यो जसले पहिले लिन सक्यो उसैको हो। नाथेहरू हो, हिम्मत छ भने तिमीहरू छोएर त हेर। यहाँ हेर, मैले छोएँ, यो भाग पनि मेरै भयो। सिंहको रौद्र रूप र गर्जन सुनेर ब्वाँसो, वनकुकुर र स्याल ज्यान जोगाई भागे। धेरै पर पुगेपछि उनीहरूले एक स्वरले भने, ठुला बडाहरूसँग काम गर्दा मेहनत त खुब गर्नुपर्छ, तर खान पाउने बेला हिस्सा बुढी हरिया दाँत हुनुपर्छ। गत मङ्सिर 4 गते सम्पन्न चुनावपछि प्रतिनिधि सभामा ठूलो दल बनेपछि नेपाली कंग्रेसले पनि तत्कालीन सत्तारूढ गठबन्धनसँग लोककथाको सिंह जस्तै सर्वेसर्वाको रवैया देखायो। राष्ट्रपति र प्रधानमन्त्री आफै राख्ने जनाउ दिएर कंग्रेस 2048 सालतिरको जस्तै सर्वसत्तावादी स्वरूपमा आयो। ओली र प्रचण्डको तुस्साम्य नहुने उसको सोझा अनुमान थियो। उसको सबैभन्दा गलत आकलन भनेको प्रचण्डलाई पनि इख सकिएका र आस मरिसकेका माधव, झलनाथ, वामदेव, बाबुराम र चित्रबहादुरहरूको घानमा हाल्नु थियो। बालकोटको बार्दलीमा आजको नेपालका दुई शीर्ष वामपन्थी हस्तीको पुनर्मिलन होला भन्ने कल्पना नगरी कंग्रेसले बालुवाटारबाट प्रचण्डलाई अपमान गरी रित्तो हात पठाएको थियो। वामपन्थीको दरारमा छिना चलाएर बाँचेको नेपाली कंग्रेस त्यहाँनिर नराम्ररी पछारियो।
एमाले केन्द्रीय सदस्य समेत रहनुभएका दयाल बहादुरले आफ्नो लेखमा अगाडि लेख्नु भएको छ, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको देशभक्त र वामपन्थी शक्तिको वर्तमान सरकार घरेलु राजनीतिक पहलको उपज हो। काङ्ग्रेस भने फेरि राजनीतिक सहमतिको नाममा हस्तक्षेपको मूर्छित राजनीतिलाई पानी छम्केर होसमा ल्याउने दाउमा छ। एमालेको घरेलु राजनीतिक पहल गर्ने दाउ र काङ्ग्रेसको हस्तक्षेपको ढोका खोल्ने दाउ बीचको द्वन्द्व सिलसिला युगौँ युगदेखि चल्दै आएको छ।
तपाईहरू समक्ष हामी सनराइज खबरमा प्रकाशित चर्चित लेखक दयाल बहादुर शाहीको लेख प्रस्तुत गरिरहेका छौँ। लेखमा दयाल बहादुर अगाडि लेख्नुहुन्छ, एमालेदेखि कंग्रेस र दिल्ली जहिले जल्ने गर्छन्। जनता बलियो बनाएकाले उनीहरू एमालेलाई आँखाको कसिङ्गर ठान्छन्। एमालेको कंग्रेस र भारतीय शासक वर्गप्रतिको हेराइ भने उनीहरूको जस्तो निषेधकारी र शत्रुतापूर्ण छैन। यसबारे जननेता मदन भण्डारीको यो कथनले प्रष्ट पारेको छ, पराधीनता स्वीकार्य छैन, शत्रुता हाम्रो चाहना होइन। कवि मनु मन्जिलको दुश्मन कविता जस्तै छ एमालेको कंग्रेस र भारतीय शासक वर्गसँगको नीति रहेको छ। जो मलाई फोहोर जत्तिकै घृणा गर्छ, तर म उसलाई फुल जत्तिकै मन पराउँछु।
सटिक तथा सिद्धहस्त लेखक दयाल बहादुर शाहीको चोटिलो लेखमा अगाडि लेखिएको छ, एमालेकै बर्कतले गर्दा 2046 सालको जनआन्दोलन सफल भयो। एमालेको काँधमा चढ्न पाएपछि काङ्ग्रेसमा अहङ्कार पलायो। उनीहरू आफूलाई सगरमाथाभन्दा अग्लो ठान्न थाले। एमालेको आड पाएको काङ्ग्रेसका नेतात्रय गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको उचाइ राजालाई समेत ईर्ष्या जगाउने खालको थियो।
60को दशकमा आइपुग्दा एमाले पूर्ण खनिएको खाडलमा काङ्ग्रेसले आफूलाई भेट्टायो। साह्रो गाह्रोमा काङ्ग्रेसलाई एमाले सघायो र प्रचण्ड समेत लोभिने गरी फेरि उठायो। एमाले माथि कुम्लो भारी तैँ बोक तेरी आमा तैँ टोक गर्ने काङ्ग्रेसी नीति कोइराला परिवारको उत्कर्षकालमा पराकाष्ठमा पुग्यो। एमालेको आडमा 20 महिना प्रधानमन्त्री भएका सुशील कोइराला पालोको पैँचो तिर्ने बेला इमान्दार रहेनन्। 2072 सालमा प्रधानमन्त्री पदका लागि राजनेता केपी शर्मा ओली र बहालवाला प्रधानमन्त्री सुशील कोइरालाको आम्ने सामने भयो। राजनेता ओलीको उक्त जितबाजी सत्यको विजय थियो। सुनारको 100 चोट, लोहारको एकै चोट। सत्यले असत्यमाथि, निष्ठाले कुण्ठामाथि, साधनाले अवसरमाथि, इमानले कपटमाथि यसरी नै हिसाब माग्छ र बदला लिन्छ। एमालेको काँध चढ्ने सगरमाथा पुगेको ठान्छन् र साथ छोड्नेका मुखमा झिँगा भन्किन्छन्। पूर्व राजा र काङ्ग्रेसभित्रको कोइरालाको हान्ने राँगाको जस्तो विगत र हरुवा गोरुको जस्तो वर्तमान यसका दृष्टान्तहरू हुन्।
सनराइज खबरमा दयालबहादुर साईले लेखमा अगाडि लेख्नु भएको छ, एमालेको काँध र साथलाई कम आँक्दाको परिणाम हरेकलाई महँगो पर्छ। 2047 सालको संविधान च्यात्ने राजा, 2072 सालमा पालोको पैँचो तिर्नबाट भागेको नेपाली कंग्रेस, अझ खास गरी कोइराला परिवार र सेनापति काण्डको बेलाको माओवादी यसका उदाहरण हुन्। 201 सेनापति काण्डको सेपछि 2 शेरबहादुर देउवाको से प्रचण्डलाई भारी पर्दैछ। ओली र प्रचण्डले एक युगभरलाई जनताको राजनीतिलाई दिग्विजय गर्ने भए भन्ने निष्कर्ष निकाल्दै उता कंग्रेसको ओठ तालु सुकेको छ र दिल्लीको निध हराम छ। यता प्रचण्डमा छाक कटुवा राजनीतिप्रतिको हतारो र हिमचिम नमरेको जस्तो छ। ओलीसँग सहकार्य गरेपछि विदेशीले नै हैरान पार्ने डर हुँदैन भने पनि प्रचण्डको नोएडा बास, संविधान सभा असफल पार्न एस जयशंकरको नेपाल आगमनदेखि अहिले राष्ट्रपति चुनावमा देखिएको कंग्रेस मोहमा प्रचण्डबाट हस्तक्षेपको राजनीतिले आश गर्न नछाड्ने सिलसिलाको निरन्तरता हो। वामपन्थलाई देशभक्तिको स्वाभिमानी मेरुदण्डमा उभ्याउने इखले प्रचण्डको दिलमा स्थान पाएनछ भने प्रचण्डको दोमन भत्कनेछ र हस्तक्षेपको राजनीतिको ताण्डव नृत्य सुरु हुनेछ।
प्रकाश दाहाल फ्याक्टर र एमालेको उपशीर्षकमा दयाल बहादुरले अगाडि लेख्नु भएको छ, प्रचण्डको एमाले रोजाई स्वर्गीय प्रकाश दाहाल फ्याक्टरसँग जोडिएको विषय पनि हो। एमाले र माओवादी, ओली र प्रचण्ड बीचको 2074 सालको तालमेल र सहकार्यबाट प्रकाश दाहाल अति उत्साहित र हर्षित हुनुहुन्थ्यो। पिताजी र पार्टीको भविष्य उहाँले एमालेसँगको मेलमा देख्नुभएको थियो। 2074 साल असोज 28 गतेको कुरा हो। बालकोट बार्तलीमा ओली, प्रचण्ड र देवी ग्याउलेबीच मिसन चितवनबारे छलफल हुनेवाला थियो। प्रकाश दाहाल प्रसन्न मुद्रामा प्राङ्गणमा भलाकुसारी गर्दै हुनुहुन्थ्यो। ओली प्रचण्ड टसलका सबैभन्दा भुक्तभोगी देवी ग्याउले पनि झन् खुसी हुनुहुन्थ्यो। आफूमाथिको अपमान र खेलवाडलाई जनता र देशको बृहत हित हेरेर बिर्सिदिने ग्याउली कमरेडको महानता एमाले पाएको सौभाग्यमध्ये एक हो। दुःखको कुरा प्रकाश दाहालले एमाले र माओवादीको उक्त तालमेलको जादुगरी परिणाम देख्न पाउनु भएन। 2074को चुनावको बेला उहाँको असामयिक निधन भयो। नेकपाको जटिल बनावटले एउटा सौभाग्य टरे पनि ओली र प्रचण्डको यो पुनर्मिलनबाट देश, जनता र वामपन्थी आन्दोलनको हित सुरक्षित छ। ओली र प्रचण्डको मेल प्रकाश दाहालको अन्तिम इच्छा र रोजाइसँग गाँसिएको भावनात्मक सवाल पनि हो। ओली र प्रचण्डको सम्बन्धलाई पानी र माछाको जस्तो, बाघ र वनको जस्तो बनाउनु पर्दछ। अनि मात्र मामुली एक दूतावासबाट शासित हुने नियतिबाट नेपालले मुक्ति पाउनेछ। लोकतन्त्रका आवरणमा लैन चौरतन्त्रको सेवा गर्नु छैन भने नेपालमा एमाले र माओवादीको आपसमा जुग जुग बित्ने माया लगाउनुको विकल्प छैन।